लगभग हाम्रो 1 वर्ष 3 महिना भइसक्यो। उसले तोकेको 6 महिना तोकेको, 6 महिना उडाउँछु भनेको अहिलेसम्म उडाएको छैन।
पैसा दिएपछि 6 महिनामा उडाउँछु भनेको थियो। एक महिना एक वर्ष क्रस भयो तर उडाएन।
क्रस भइसक्यो, उडाएको छैन।
एक एक लाख पैसा पठाइदिनुहोस्, पहिला डिपोजिट गर्नुपर्छ, उता पनि हामीले काम गर्दै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि हामीले होला नि त भनेर एक एक लाख पठाइदिउँ अगाडि। अनि त्यसपछिको केही महिना केही दिनपछि फेरि उहाँले भन्नुभयो ल भिसा आयो भन्नु,
स्पष्ट कुरा त्यही हो भाइ होइन। अब पैसा रिटर्न गराउनु पर्छ भन्ने मलाई पनि थाहा छ, पैसा त्यत्रो फसेको छ। अब मैले जानी जानी गरे पनि होइन होइन। अगाडि भिजा दियो, अब भिजा दिएको मान्छे भिजा दिइहाल्ला त भनेर फटाफट पैसा हालियो होइन। पछिल्लो लटमा त्यत्रो पैसा हालिसकेपछि पैसा सबै अब यहीँ खर्च गरिदियो भनौँ न। सबै लिइसकेपछि भिजा दिएन त, अब पैसा सबै खाइदिइसकेको छ होइन।
कहिले हुन्छ भन्ने कुराहरू गर्दाखेरि हुन्छ भाइ हुन्छ, अब मैले गर्दैछु प्रक्रियाहरूबाट मैले ऊ सिस्टमबाट गर्दैछु, हुन्छ हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि हामीले भएन भने अलिकति थोरै पेल्नु थालेपछि उहाँले अरू देशमा पठाउँछ भन्नुभयो, अरू देशमा पठाउँछु भन्ने कुराहरू गर्नुभयो। अब उहाँले भनिराख्नु भएको छ कि म पठाउँछु पठाउँछु, अनि के भन्ने म पठाउँछु भन्नुहुन्छ, अनि हुन्छ हुन्छ काम हुँदैछ भन्नुहुन्छ, अनि झुलाउँछ।
मिसेसको देखाउनु।
यो पठाउँछु भनेको त लगभग लगभग एक वर्षै हुन थाल्छ। तपाईँ वैदेशिक रोजगारमा फिर्ता जानुहोस्, यहाँबाट हुँदैन, तपाईँ यो ठुलो कुरा गर्ने होइन, प्रहरी चौकी भनेर समथिङ यस्तै कुराहरू धेरै।
तपाईँले चाहिँ ब्याजमा उठाएर दिनुभएको थियो पैसा,
हजुर, ब्याजमा 3 रुपियाँ
मैले ब्याजमा
कसरी?
दरमा ब्याजले दिएको म्याम, अब त्यतिकै
3 रुपियाँ ब्याजले है? एक वर्षसम्म अहिलेसम्म तिरिराख्नु भएको छ ब्याज
ब्याज त मैले त तिरेको पनि छुइनँ म्याम,
तिरिराख्नु भएको छ।
है?
मागिरहेछ ब्याज, अब तिर्ने अब लेभलमा पनि छुइनँ। उसले भन्नुहुन्थ्यो इन्डियामा छु भन्नुहुन्थ्यो, मलाई इन्डियामा तपाईँ यदि हुनुहुन्छ भने मलाई एकचोटि भिडियो कल गरेर देखाउनुहोस् न भन्दाखेरि उठाएन म्याम, भिडियो कल नगर्ने। यसरी झुक्काउने काम छल्ने काम तपाईँको धेरै भइसकेको छ। अब यसरी तपाईँ झुक्काउँदै जानुहुन्छ भनेदेखि तपाईँलाई म जुनसुकै ठाउँमा पनि तपाईँलाई देखेँ भेटेँ भनेदेखि त्यसमा अब त्यही अनुसारको कुराकानी होला, त्यही भएर पैसा रिटर्न दिनुहोस् होला, हाम्रो जसरी लागेको छ त्यसरी दिनुहोस् होला। म जुनसुकै जहाँ जे जस्तो गरेर भए पनि उहाँलाई म छोड्दिनँ, उहाँलाई म भेट्छु नै भेट्छु। कति दिन लुक्ने, कति दिन झुक्ने, अब त्यो कुराहरू छँदैछ। अब उहाँलाई म समाएरै छोड्छु।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, यो जो व्यक्ति तपाईँले देखिराख्नु भएको छ उहाँलाई हेर्दाखेरि तपाईँले कसैले पनि अनुमान गर्नुहुन्न होला कि उहाँले पनि कसैलाई फसाउँछ, कसैलाई झुक्क्याउँछ, कसैलाई चाहिँ ढाँट्छ, ठग्छ भनेर। तर बाहिर जे देखिन्छ भित्र त्यो हुँदैन। त्यो भएको भएर तपाईँले मान्छे चिन्न चाहिँ एकदमै धेरै आवश्यक छ। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँको नाम नरबहादुर विष्ट हुनुहुन्छ। उहाँ मेन पावर व्यवसायी, तर अहिले चाहिँ उहाँ फरार अवस्थामा हुनुहुन्छ। उहाँको नाममा पक्राउ पुर्जी पनि आइसकेको छ। उहाँले चाहिँ दुईजना भाइहरू अहिले मसँग आउनु भएको छ होइन, उहाँ लगायत अरूलाई पनि धेरैलाई ठग्नु भएको छ भन्नुभएको छ। अब त्यो अरूको कुरा छोडौँ, अहिले दुईजना व्यक्ति बकाइदा उहाँको अकाउन्टमा पैसा हालेर उहाँलाई काम नगरेपछि एक वर्ष क्रस भएपछि पनि युरोप पठाउँछु भनेर आश्वासन दिने, तर युरोप नपठाएपछि उहाँहरू वैदेशिक रोजगार विभागमा गएर यसरी उहाँको नाममा पक्राउ पुर्जी पनि आएको छ होइन। सो पक्राउ पुर्जी आएको यति लामो समय हुँदाखेरि पनि उहाँलाई पक्रिराखेको अवस्था छैन। अहिले उहाँको वाट्सएपमा चाहिँ उहाँले फेरि मजाले कुरा गर्नु हुँदो रहेछ होइन, वाट्सएपमा इन the sense टेक्स्टमा है, फेरि फोनमा होइन, टेक्स्टमा कुरा गर्नु हुँदो रहेछ, तर फोनमा त्यो वाट्सएपको पनि त्यो कलमा कुरा गर्नुहुन्न उहाँले है। सो यो व्यक्तिलाई काहीँ कतै देख्नु भएको छ भने प्लिज तपाईँहरूले खबर गरिदिनु होला र सबैजना सजग हुनुहोला। यो एउटा पात्र, प्रतिनिधि पात्र मात्रै हो। हाम्रो समाजमा यसरी नै यहाँ देशमा भएको बेरोजगारीको फाइदा उठाउँदै सोझा सिधा जनतालाई फसाउँदै विभिन्न प्रलोभनहरू देखाउँदै आश्वासन देखाउँदै लाखौँ पैसा असुलेर भूमिगत भएर बस्ने पात्रहरू धेरै नै छन्। हाम्रो समाजमा भएका यस्ता विकृतिहरू तपाईँहरू माझमा यो अर्थले राख्दैछु कि भोलि फेरि यस्तै ठग व्यक्तिहरू हाम्रो समाजमा आउनुभन्दा अगाडि धेरै सोचुन् र तपाईँहरू पनि फेरि यस्तै ठगहरूबाट ठगिन नपरोस्। आफ्नो बेरोजगारी, आफ्नो गरिबीको कारणले गर्दाखेरि झन् ठुलो खाल्डोमा पर्न नपरोस्। अहिले यी दुई भाइहरू 6 लाख पैसा बुझाएर 6 लाखको ब्याज 3 रुपियाँ सैकडा ब्याजले ब्याज तिरेर एक वर्षदेखि बसिरहेका छन्। उनीहरू केही पैसा कमाउला, घरको ऋण तिरौँला, आफ्नो आर्थिक अवस्था राम्रो बनाउला भनेर युरोपको सपना देखेर ऋण काटेर पैसा दिएको अहिले त्यो तिर्न नसकेर उनीहरू कहाँ जाउँ के गरौँ भइरहेको छ। कानुनी प्रोसेस अनुसार गएर पक्राउ पुर्जी निकालेपछि पनि सम्बन्धित व्यक्तिलाई अथवा जसले पैसा खाएको छ यो नरबहादुर विष्टलाई समातेर कारबाही नगरेपछि हाम्रो अफिसमा आउनु भएको छ, कार्यालयमा आउनु भएको छ। सो मैले यो अर्थले भिडियो सम्प्रेषण गर्दैछु, तपाईँहरू यस्तो व्यक्तिबाट बाहिर एउटा देखिने भित्र एउटा हुने व्यक्तिहरूबाट एकदमै सजग हुनुहोला। स्पेसल्ली विदेशी वैदेशिक रोजगारको सिलसिलामा तपाईँ जाँदै हुनुहुन्छ भने को कस्तो कसरी जाँदैछु, कतिको विश्वसनीय छ भन्ने कुरा विचार गर्नुहोला र उहाँ व्यक्तिबाट पनि एकदमै सजग हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र उहाँको विषयमा अब उहाँ कसरी ठग्नुभयो, उहाँले कसरी फसे यी भाइहरू, यो सोझो भाइहरू होइन, उहाँहरूबाट हामी डिटेलमा बुझ्नेछौँ। यो भिडियोलाई सेयर गरेर उहाँ समक्ष पनि पुर्याइदिनु होला। र हाम्रो अनुरोध, तपाईँले गर्छु गर्छु भन्दै मेसेज चाहिँ धेरै गर्नुभएको रहेछ, तर गर्छु गर्छु भनेर नतिर्नु पनि म तिर्दिनँ भन्नु नै हो। एक वर्षदेखिको उनीहरूको 3 रुपियाँ ब्याजले सैकडा कति पुगिसकिसक्यो, तपाईँ भेटौँ भन्दा पनि भेट्न नमान्ने, तुरुन्त उहाँहरूलाई भेटेर हुन्छ अथवा भेट्न तपाईँलाई इच्छा छैन भने उहाँहरूको क्यास रिटर्न गरेर तपाईँले यो प्रब्लम सल्भ गर्नुहोला। अन्यथा तपाईँको नाममा पक्राउ पुर्जी आइसकेको छ, तपाईँ जुनसुकै बेलामा जहाँसुकैबाट पनि तपाईँ समातिन सक्नुहुन्छ। कानुनले कसैलाई पनि छोड्दैन, कानुनभन्दा माथि कोही पनि छैन। र यस्तो ठग्ने काम, यसरी फसाउने काम अरूलाई नगर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। बाँकी चाहिँ अब हामी पीडितहरूसँग जोडिँदैछौँ। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सुरेन्द्र बहादुर सुनवार म्याम।
तपाईँको कहाँदेखि आउनुभयो तपाईँहरू?
मेरो नाम राजेश सुनवार। मेरो ओखलढुङ्गा घर चाहिँ ओखलढुङ्गा, बसाइ चाहिँ नारायणथान।
मेरो घर सिन्धुली, अहिले बसाइ नयाँ बस्ती।
तपाईँहरू दुवैजना युरोपको लागि भनेर ठगिएँ भनेर आउनुभयो होइन?
हजुर।
हजुर
कसरी ठगिनु भयो?
पहिला त्यहाँ अब यसो त्यो खोज्दै खोज्दै मैले गयौँ मेन पावर। त्यसपछि वसुन्धरा, त्यो वसुन्धरा चोकमा मेन पावर।
कहाँ गएको? खोज्दै खोज्दै कहाँ जानुभयो त? ओके।
त्यसपछि 1 लाख लियो। त्यसपछि अब के अरे वर्क पर्मिट आयो भनेर चाहिँ हामी वर्क पर्मिट आइसक्यो भनेर हामीलाई अनि 3,20,000 पैसा लियो त्यो नरबहादुर
कसले?
होइन,
विष्टले।
नरबहादुर विष्ट चाहिँ कुन मेन पावरको?
त्यो एउटा ज्ञानबिहारी कन्ट्याक्ट नेक्सन भन्ने एउटा मेन पावर रहेछ अफिस, एउटा मेन पावर उहाँको
त्यहाँको के उहाँ के हो खास?
ओनर हो म्याम।
अब
ओनरै हो?
हजुर,
ओनर चेयरम्यान रहेछ।
तपाईँहरू सिधै गएर भेटेर कुरा गरेको उहाँसँग?
हजुर, सिधै गएर कुरा गरेर भेटेँ।
अनि अनि
त्यसपछि पैसा पठायो। त्यसपछि हजुर, उहाँको एकाउन्टमा पठाएको छ।
उहाँकै अकाउन्टमा पठाउनु भयो होइन पैसा? अनि
त्यसपछि अब कन्ट्याक्ट बिन हुँदै हुँदै गयो नि त। त्यसपछि वाट्सएपमा हुन्छ हुन्छ हुन्छ, अर्को ठाउँ जा ट्राई गर्छु म त भन्छ नि। लगभग हाम्रो 1 वर्ष 3 महिना भइसक्यो। उसले तोकेको 6 महिना तोकेको, 6 महिना उडाउँछु भनेको अहिलेसम्म उडाएको छैन।
पैसा दिएपछि 6 महिनामा उडाउँछु भनेको थियो। एक महिना एक वर्ष क्रस भयो तर उडाएन।
क्रस भइसक्यो, उडाएको छैन।
तपाईँको पनि?
मेरो पनि समस्या त्यो हो म्याम। जस्तै हामी दुईजना गएको थियौँ, एकैचोटि गएको।
ए एकैचोटि जानुभएको तपाईँहरू?
जाँदाखेरि वहाँनिर गयौँ, उहाँले भन्नुभयो हामीले इन्टरभ्यूहरू लिँदैनौँ, डाइरेक्ट इन्डियामा जाने, अनि त्यसपछि त्यो अब त्यो भिसा सिसा लगाउने, त्यसपछि म तपाईँहरूलाई पठाउँछु भन्नुभयो। अनि मैले त्यो होला नि त अब पढाइ लेखाइमा अलिक कमजोर मान्छे, अब इन्टरभ्यू दिनु पर्दैन भनेपछि हामी उसकै कुरा सुनेर अनि त्यो एप्लाई गऱ्यौँ। एप्लाई गरेको केही महिनापछि उहाँले भन्नुभयो कि 1-1 लाख पैसा पठाइदिनुहोस्, पहिला डिपोजिट गर्नुपर्छ, उता पनि हामीले काम गर्दै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। त्यसपछि हामीले होला नि त भनेर 1-1 लाख पठाइदियौँ अगाडि। अनि त्यसपछिको केही महिना केही दिनपछि फेरि उहाँले भन्नुभयो ल भिसा आयो भन्नुभयो क्या। त्यसपछि 4.5-4 लाख पैसा पठाइदिनुहोस् हामीलाई भन्नुभयो। अनि अब हामीसँग त्यत्रो पैसा त अब हामीले रेडी गरेका थिएनौँ। अनि उहाँले भन्यो कि लास्टमा पैसा दिनुपर्छ भन्थ्यो, अनि बिचमा पैसा माग्यो। अनि बिचमा पैसा मागिसकेपछि चाहिँ अब हामीसँग पैसा जति छ त्यति पठाउँदै गर्छौँ भन्ने कुराहरू मैले उहाँलाई गरेँ। गरिसकेपछि उहाँले 3,20,000 पठाउनु भयो मलाई पठाइदिनु भनेर। अनि मैले उहाँको 3,20,000 अनि मेरो पछि मेरो चाहिँ अब पैसा भएन भन्ने हिसाब गरेर मैले चाहिँ 1 लाख पठाइदिएँ। अनि 4,20,000 पठाएँ। त्यसपछि अगाडि चाहिँ हामीले 1-1 लाख गरेर 6,20,000 हाम्रो पैसा उहाँलाई पुगिसकेको छ।
हजुर,
6,20,000 टोटल गरेर
हजुर, दुईजना गरेर
टोटल
उहाँलाई दिनुभएको छ दुईजना,
हजुर,
दिएको छौँ उहाँको
उहाँकै अकाउन्टमा हालेको होइन?
उहाँको एकाउन्टमा हालेर।
एकाउन्ट
अनि अहिले उहाँको मेन पावर छैन त त्यहाँ?
मेन पावर अहिले छैन। सामाकोशी चोकमा पुऱ्याएको थिएँ, त्यहाँबाट 1 महिना भएर सारेको। अहिले चाहिँ पत्ता लगाउन सकेन त्यहाँनिर कहाँ पुऱ्यायो।
अनि त्यो 6 महिनामा काम नभएपछि तपाईँले फलो त गर्नुभयो होला नि त उहाँलाई होइन?
फलो गऱ्यौँ नि, कति
अनि फलो
फलो गरेको
गऱ्यौँ, उही भेटिँदैन, अफिसको मान्छे भेट्दैन।
गर्दा के भन्नुभयो त उहाँले?
कल गर्दाखेरि आउँछ आउँछ, उता दिल्ली गएछ, 6 महिना भएको छ मात्र भन्छ। अहिले चाहिँ नम्बर सब ब्लक गरिदिएछ, बन्द गरिदिएछ।
नम्बरै ब्लक हानेको छ?
अहिले त बन्द छ।
अहिले केहीमा कुरा हुँदैन तपाईँहरूको?
वाट्सएप मात्र कुरा हुन्छ, अरू त हुँदैन।
वाट्सएपमा कुरा हुन्छ म्याम,
वाट्सएपमा चाहिँ भइरहेको छ
हजुर
वाट्सएपमा
अहिले पनि?
हजुर,
भइरहेको छ।
के भन्नुहुन्छ त वाट्सएपमा कुरा हुँदाखेरि चाहिँ?
उहाँले वाट्सएपमा अब हामीले कहिले हुन्छ भन्ने कुराहरू गर्दाखेरि हुन्छ भाइ हुन्छ, अब मैले गर्दैछु प्रक्रियाहरूबाट मैले ऊ सिस्टमबाट गर्दैछु, हुन्छ हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि हामीले भएन भने अलिकति थोरै पेल्नु थालेपछि उहाँले अरू देशमा पठाउँछ भन्नुभयो, अरू देशमा पठाउँछु भन्ने कुराहरू गर्नुभयो। अब झन् अब हामी ठग्यौँ
पहिला चाहिँ कुन देश भनेर भनेको थियो?
ग्रिस सोलभानीबाट सरी
सोलो भन्ने हो, मतलब पहिला सुरुमा ग्रिस भनेर एप्लाई गरेको, त्यसपछि ग्रिसमा नहुने भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यसपछि सोलो भाग्यको राम्रो छ भाइ, त्यसैमा पठाउँछु, त्यसैमा गर्नु, स्यालेरीहरू उस्तै हुन्छ नेपालको समथिङ।
कति हुन्छ भनेको थियो स्यालेरी?
130 समथिङ भन्नुभयो।
1.30 हुन्छ भनेर भनेको थियो।
उहाँले स्यालेरी त्यति हुन्छ भने।
1,30,000 स्यालेरी हुन्छ भनेको थियो। के काम भनेको थियो?
हजुर
काम चाहिँ पेन्टिङमा,
अनि आउँथ्यो तपाईँहरूलाई पेन्टिङ?
पेन्टिङ हामीलाई त्यति धेरै आउँथेन, अब नआए पनि फोटोसोटो खिच्नु, फेक बनाउनु भन्ने त्यस्तो कुरा गर्नुभयो। अनि हामीले फोटोहरू पनि खिच्यौँ, जस्तै हामीले पेन्टिङ गरेको फोटोहरू खिच्नु अनि उहाँको वाट्सएपमा पठाइदिनुहोस्, अनि त्यो फोटो चाहिँ हाम्रो उता दिल्लीपट्टि कन्ट्याक्ट गरेर रहेछ, उता पठाउँछु त्यही।
कस्तो फेक बनाउनु भने मतलब? अनि त्यसरी काम गरेर भोलि प्रब्लम हुने त तपाईँहरूलाई हो नि त। उहाँ गएपछि त त्यहाँ त ओरिजिनलमा काम गर्नुपर्छ नि त, यहाँबाट फोटो पो तपाईँले फेक बनाएर पठाउनु होला त, त्यो चाहिँ दिमागमा आएन?
हजुर हजुर
भोलि फस्ने त तपाईँहरू हो त नि।
होइन, अब त्यस्तो कुरा त्यति धेरै कुराहरू अब जानकारी पनि थिएन म्याम, होला नि त भन्नेपट्टि लाग्यो।
होइन, उहाँ त काम गर्न जाने हो नि त, तपाईँहरू गफ लगाउन त जाने होइन, होइन?
हजुर
हजुर म्याम हजुर।
अनि त्यो कामै जानेको छैन भने, जुन काम जानेको छैन त्यो काममा गर भन्दाखेरि गर्ने तपाईँहरू चाहिँ कस्तो खालको मान्छे त?
मैले पनि सोधेँ त्यस्तो काम त हामीले आज अहिलेसम्म गरेको छैन, आउँदैन भनेको, हुन्छ हुन्छ म त भन्नु थालेँ। त्यसपछि अब
अनि पछि फेरि उता गएपछि कामहरू पनि चेन्ज गर्नु जस्तै मिल्छ भन्ने जस्तो कुराहरू पनि गर्नुभयो।
एक वर्षको भिसा थियो, त्यसपछि थप्न मिल्ने जस्तो कुरा गरेको थिएँ।
लागत चाहिँ कति लाग्छ भनेको थियो?
लागत 11 लाख।
11
11 लाख।
हजुर हजुर।
लाख त लाग्छ भनेको थियो।
हजुर।
तपाईँहरू दुईजना मात्रै हो कि अरू पनि हुनुहुन्छ त?
अरू धेरै छन्, अरूले चाहिँ टाढा टाढाको भएर आउनु भएन।
अरू त धेरै छ म्याम, एकैजनाले 6 लाख फस्ने मान्छेहरू छ। अनि त्यस्तो मान्छेहरू त मसँग साथीहरू पनि कन्ट्याक्टमा छ, कुनैको 1 लाख, कुनैको 6 लाख, यस्तो पैसा त धेरैको यस्तो प्रब्लम समस्यामा त छ म्याम।
अनि यो के भन्छ, तपाईँहरूले पक्राउ पुर्जी पनि निकालिसक्नु भएको हो उसको नाममा?
हजुर पक्राउ पर्ने वैदेशिक रोजगार निकाल्नु 1 महिना
कहाँबाट निकाल्यो? वैदेशिक रोजगार विभागबाट? कति भयो पक्राउ पुर्जी आएको चाहिँ?
लगभग 2 महिना पुग्न नपुग भयो म्याम।
2 महिना भइसक्यो।
दुई महिना हुन लागिसक्यो है।
हजुर
हजुर म्याम।
अनि पक्रेको छैन अहिलेसम्म?
छैन नि।
तपाईँहरूसँग त फेरि वाट्सएपमा त कनेक्सनै छ भने होइन?
हजुर
हजुर म्याम।
अनि के भन्छ त उसले वाट्सएपमा तपाईँहरूलाई?
हजुर
उसले जो मान्छे छ नि यो पैसा दिने मान्छे के अरे नरबहादुर विष्ट होइन, उहाँले चाहिँ के भन्नुहुन्छ त तपाईँहरूलाई?
हजुर। अहिले उहाँले भनिराख्नु भएको छ कि म पठाउँछु पठाउँछु, अनि के भने म पठाउँछु भन्नुहुन्छ, अनि हुन्छ हुन्छ काम हुँदैछ भन्नुहुन्छ, अनि झुलाउँछ।
मेसेजमा देखाउनु
यो पठाउँछु भनेको त लगभग लगभग 1 वर्षै हुन थाल्छ म्याम। अब
अनि यो पक्राउ पुर्जी आइसक्यो, प्रहरीलाई तपाईँहरूले उसको वाट्सएप चाहिँ लागू भइरहेछ अथवा चलिरहेछ भनेर भन्नु भएन?
भनेको थियो म्याम।
अनि के भन्यो प्रहरीले?
भनेको म्याम, प्रहरीले भन्दाखेरि भन्नुहुन्छ कि हामी वाट्सएपको काम हाम्रोबाट हुँदैन, अर्कै ठाउँमा केस गर्नु भन्ने कुराहरू गर्नुभयो। मैले भने फेसबुकमा ऊ अनलाइन हुनुहुन्छ, फोटोहरू अपडेट भइरहेछ सर, अब त्यसबाट हुन्छ हुँदैन भन्दाखेरि हुँदैन, यो हाम्रो ऊ होइन, यो हाम्रो सिस्टममा छैन, यो हामीले त्यस्तो गर्नै मिल्दैन। उहाँहरूले भन्नुहुन्छ कि मैले वैदेशिक रोजगारपट्टि पनि त्यो गर्दाखेरि चाहिँ अनि टेकुको प्रहरीहरूले चाहिँ भन्नुहुन्छ कि यो हाम्रो काम होइन, जहाँ भेट्नुहुन्छ जहाँ देख्नुहुन्छ हामीलाई कल गर्नुहोस्, त्यहाँ प्रहरी पठाइदिन्छु, बाँकी हामी खोज्ने कामहरू हाम्रो होइन भन्नुभयो। अनि मैले त्यहाँनिर धेरै कुराहरू पनि गरेँ, सर यस्तो म त्यो प्रब्लममा छु भन्दाखेरि तपाईँ जानुहोस्, यस्तो यो ठुलो कुरा गर्ने हल्ला गर्ने ठाउँ होइन, यो प्रहरी चौकी हो भन्नुभयो।
भनेपछि प्रहरीले पनि तपाईँलाई सहायता दिएन,
हजुर
सहायता दिएन
उल्टै तपाईँले खोज्नुहोस् अनि त्यस पछाडि आएपछि हामी समाइदिन्छौँ भनेर भन्नु।
हामीले खोजेर कन्ट्याक्ट गरेपछि चाहिँ उनीहरू प्रहरीहरू आउनुहुन्छ
अनि कस्तो लाग्यो त उहाँहरूको तपाईँहरूलाई यो कुरा चाहिँ, प्रहरीको कुरा चाहिँ?
यो कुरा त अब खास उहाँहरूले पक्रिनु पर्ने, उहाँहरूले सक्दैन भनेपछि अनि हामीले विकल्पै गरेर चाहिँ यहाँ आएको।
मलाई। अब उहाँले त भन्नुहुन्छ सक्दैन भनेपछि मैले भने तपाईँहरूले सक्नुहुन्न भनेदेखि अब सक्नु हुँदैन भनेर केही कागजहरू बनाएर अथवा वैदेशिक रोजगारमा त्यो लेखेको छ फिर्ता समथिङ यस्तै के लेखेको छ गरिदिनुहोस्, म अर्कै अब प्रक्रियामा जान्छु, तपाईँहरूले सक्नुहुन्न भने म यसरी फसेको छु, यसरी ब्याजमा काटेको पैसा यति धेरै डुबेको छु, अब हामी जस्तो गरिब दुखीलाई यो पैसा 1 लाख भनेको धेरै ठुलो रकम हो सर भन्ने कुराहरू गर्दाखेरि तपाईँ वैदेशिक रोजगारमा फिर्ता जानुहोस्, यहाँबाट हुँदैन, तपाईँ यो ठुलो कुरा गर्ने होइन, प्रहरी चौकी भनेर समथिङ यस्तै कुराहरू धेरै।
तपाईँले चाहिँ ब्याजमा उठाएर दिनुभएको थियो पैसा?
हजुर ब्याजमा 3 रुपियाँ
मैले ब्याजमा
कसरी?
दरमा ब्याजले लिएको म्याम, अब
3 रुपियाँ ब्याजले है? एक वर्षसम्म अहिलेसम्म तिरिराख्नु भएको छ ब्याज
ब्याज त मैले त तिरेको पनि छुइनँ म्याम,
तिरिराख्नु भएको छ।
है?
मागिरहेछ ब्याज, अब तिर्ने अब लेभलमा पनि छुइनँ, अब उता हुन्छ कि उसले पठाएपछि दिने भनेको छैन।
अझ त मेरो झन् धेरै 4,20,000 मेरो, अनि उहाँको 2 लाख ब्याज।
तपाईँको 4,20,000 त्यसको ऋण तिरिराख्नु भएको छ, के गरेर तिर्दै हुनुहुन्छ त?
हजुर ऋण तिर्दा तिर्दा तिरिराख्नु यताउता काम गरेर हुन्छ।
बिचरा।
हजुर
ओके, उहाँलाई कल लगाउनुहोस् त, वाट्सएपमा फोन लाग्छ?
वाट्सएपमा फोन लाग्छ म्याम, अब उठाउँछ उठाउँदैन त्यो
अडियो कल लाग्छ कि
लगाउन न कल गर्।
चाहिँ मलाई थाहा भएन, यसरी फोनै उठाउनुहुन्न।
दर्शक पनि हामीले दुवै पक्षको कुरा समेट्नको लागि उहाँलाई वाट्सएपमा कल गरिरहेका छौँ, तर उहाँको फोन उठिरहेको छैन। सकेसम्म उठेसम्म हामी उहाँको कुराहरू पनि राख्ने कोसिस गर्नेछौँ।
फोनै उठाउँदैन होला।
फेरि गर्नु, फेरि गर्नु।
एकचोटि गरेको भर्खरै कुरा भएको, वाट्सएपमा कलै उठाउँदैन।
योभन्दा अगाडि पनि वाट्सएपमा कुराहरू हुन्थ्यो तपाईँको, कलमा कुरा हुन्थ्यो?
कलमा चाहिँ अब म्याम समटाइम उसले भन्नुहुन्थ्यो इन्डियामा छु भन्नुहुन्थ्यो। मलाई इन्डियामा तपाईँ यदि हुनुहुन्छ भने मलाई एकचोटि भिडियो कल गरेर देखाउनुहोस् न भन्दाखेरि उठाएन म्याम, भिडियो कल नगर्ने, अडियो कल गर्नुहुन्थ्यो। अब हजुर
उठाउनु भएन है उहाँले। ओके, भनेपछि उहाँले जस अहिलेसम्म फोनमा कुरा पनि गर्नु भएको छैन, इन्डियामा छु भनेर तपाईँलाई भनिराख्नु भएको छ, तर इन्डियामा हो कि होइन त्यो पनि यकिन छैन।
यकिन छैन म्याम।
अँ छैन त्यो पनि।
तपाईँहरूलाई चाहिँ के लाग्छ, ऊ इन्डियामै छ कि अथवा नेपालमै बसेर उसले त्यो ढाँटेर तपाईँहरूसँग कुरा गरिरहेछ कि?
हामीलाई लाग्छ नेपालमै छ जस्तो लाग्छ
मान्छेको फोटोको अपडेट अनुसारले मान्छे नेपालमै छ म्याम।
छ।
ए, फोटो चाहिँ हालिराखेको छ?
अपडेट गरिरहन्छ फेसबुकमा चाहिँ।
नेपालको फोटो हालेर
अह, कुन छ उसको फेसबुकको प्रोफाइल?
फेसबुकको
फेसबुकको प्रोफाइल यहाँ नरबहादुर विष्ट छ।
त्यो पनि दिनु होला है। अनि के अरे म्यासेजमा चाहिँ के कुरा हुन्छ, वाट्सएपमा चाहिँ के कुरा हुन्छ? अहिले भर्खर पनि कुरा भएको भने होइन, के कुरा भयो वाट्सएपमा चाहिँ?
प्रोसेस गर्दैछु प्रोसेस गर्दैछु भन्नु मात्र।
उहाँले भन्नुहुन्छ म पनि फसेको छु, मलाई पनि उता इन्डियाबाट जस्तै उहाँले पनि इन्डियामाको मान्छेले कन्ट्याक्ट गरेको अनि म इन्डियाबाट फसेको छु, त्यो निकालेपछि दिन्छु दिन्छु भन्नुहुन्छ अनि यस्तै यस्तै कुराहरू मात्र गर्नुहुन्छ, योभन्दा फाल्टु कुरै गर्नु।
खै
भेट्ने कुरा गर्दाखेरि चुपचाप फेरि के भन्नुहुन्न।
भेटौँ भन्दाखेरि भेट्नुहुन्न?
अँ, अरू अरू कुरा घुमाउनुहुन्छ कि भेटौँ भन्दाखेरि।
पैसा कहिले हाल्ने, काम हुँदैछ यार, धोतीलाई पुलिसले समात्ने बित्तिकै फाइनल हुन्छ भनेर भनेर चाहिँ अघि भर्खर गरेको म्यासेज रहेछ होइन यो?
हजुर हजुर हजुर।
हजुर मैले भर्खर हालेँ म्याम।
स्पष्ट कुरा त्यही हो भाइ होइन। अब पैसा रिटर्न गराउनुपर्छ भन्ने मलाई पनि थाहा छ, पैसा त्यत्रो फसेको छ। अब मैले जानी जानी गरे पनि होइन होइन। अगाडि भिजा दियो, अब भिजा दिएको मान्छे भिजा दिइहाल्ला त भनेर फटाफट पैसा हालियो होइन। पछिल्लो लटमा त्यत्रो पैसा हालिसकेपछि पैसा सबै अब यहीँ खर्च गरिदियो भनौँ न, सबै लिइसकेपछि भिजा दिएन त, अब पैसा सबै खाइदिइसकेको छ होइन। अब त्यो भएको हुनाले त्यो समस्या त सल्भ गर्नु पर्यो होइन। त्यही भएर म यहाँ बसिरहेको भाइ, त्यत्तिकै रहरले बसेको छैन। भिजा काम गर्ने हो, सबै भिजै काम गरेरै समस्या हल गर्ने हो। जहाँनिर समस्या आउँछ त्यो समस्यालाई चाहिने समाधान गर्नका लागि त्यही समस्यासँग जुझ्नुपर्छ, बल्ल समस्या समाधान हुने हो भाइ होइन। अब पैसा डुब्यो अब म भनेर भाग्ने कुराहरू, अब अर्कै काम गर्छु भनेर लाग्ने कुराहरू पनि छैन हेर होइन। बकाइदा कम्पनी भएको मान्छे हो म पनि, सबै कुराहरू अब सबै ठाउँको जाने छ मसँग, लिङ्क नभएको होइन, काम गरिरहेको छु, सबै ठाउँको अलिअलि अलिअलि गरिरहेको छु होइन। अब त्यही भएर यो मुद्दा लड्न अब को लागि मैले चाहिने अब प्रोसेसिङ सबै उसबाट भनौँ सञ्जालबाट सबै मैले गरिसकेको छु। पैसा निकाल्नको लागि त अब आधिकारिक रूपमा अब जहाँनिर यहाँ पैसा मैले पेमेन्ट गरेको छु होइन, यहाँको व्यक्तिहरू यहाँको मान्छेहरू मार्फत त दिएको छु, यहाँको अकाउन्ट मार्फत युज गरेको छु होइन। अब त्यो नेसनल नेपालको जस्तो छैन यहाँ त, अब इन्टरनेसनल कानुन त फरक छ, संविधान फरक छ होइन। अनि त्यो भएको हुनाले अब हरेक कुराहरू मैले यहाँबाट सबै गरिराखेको छु। नथे भोलि त बाई the by तिमी यदि छलफलमा आउनु पऱ्यो भने तिमीलाई पनि बोलाउँछु हेर भाइ होइन। पैसा मैले खाएको छैन, पैसा जसरी पनि भराउने हो धोतीबाट। त्यही भएको हुनाले अब जति जे भए पनि समस्या हल गरौँ। अब विदेश जाने हो भनेपछि पनि ठिक छ, म मुद्दा अब म यहाँ उसँग गर्ने गर्छु, म ढिलो चाँडो होला होइन। तर अब होइन हामी दाइ अर्को ठाउँमा हालिदेऊ भिजा निकालिदिनुहोस् भन्छौ भने म भिजा निकालिदिन्छु। त्यही सोल्युसनको लागि तिमीलाई कल गरेको, अरू केही पनि होइन होइन। अरूलाई मैले सबैलाई अरूलाई त्यस्तै गरिराखेको छु। अस्ति लिथुनियाको केटाहरूको पनि सबै त्यस्तै गरेको गएँ, राम्रो छ होइन। अब त्यसो भएपछि समस्या हल हुन्छ भनेपछि त अब मैले पनि त त्यतातिर हल हुने तरिकाले लाग्ने हो। नहुने ठाउँमा अब बाठो गोरुलाई दुध दुहेर त आउँदैन भाइ, जहाँ दुध दिने गाईलाई दुध दुह्यो भने दुध आउने हो होइन। त्यो भएको हुनाले अब नजाने ठाउँमा ननिस्किने ठाउँमा जाने जबरजस्ती निस्किन्छु भन्न भएन, कपाल जुधाएर ठोकाएर पनि भएन होइन। सोल्युसनमै त्यो भएको हुनाले अब लागत पनि कम छ होइन। जान्छौ भने सस्तोमा पठाइदिन्छु म। इम्प्लोइ भिजा बकाइदा इम्प्लोइ भिजामै पठाउने हो होइन।
त्यो यताउति दायाँबायाँ अरू अब यसो उसो भन्ने कुराहरू हुँदैन, बकाइदा चाहिँ एग्रिमेन्ट गरेर पठाउने हो होइन। तिमी एग्री छौ भने ल $1000 पर मन्थ स्यालेरी छ होइन, 6 घन्टा 26 दिन ड्युटी हुन्छ, त्योभन्दा बाँकी ओभर टाइम हुन्छ। ल त्यसको लागि तिमीहरू जान्छ तयार छौ भने म हालिदिन्छु भिजा, 10 देखि 15 दिनभित्र भिजा निकालिदिन्छु।
कुन देशको लागि बनाएको भिजा?
अनि म्याक्सिमम् टाइम लाग्ला 20 दिन 25 दिन लाग्ला, यो रियल भन्दैछु मैले होइन,
उहाँले चाहिँ अब यो देशको लागि भएन अर्को देशको लागि पठाउँछु भन्नुभयो।
त्यो देश तोकेको थिएन।
देश तोकेको थिएन।
फ्लाइट गरिदिन्छु। ल त्यसको लागि रेडी हो भने हालिदिन्छु, पैसा धेरै पनि परेन।
अनि मैले भने देशमा पठाउने भयो भने एकचोटि तपाईँ म भेटौँ, कुराकानी गरौँ भन्ने कुराहरू पनि गरेँ, मान्नै मान्नु।
अब तिमीले चाहिँ
त्यही भएर सर भेटेर कुरा गरौँ भनेर भनिरहेको तपाईँलाई मैले बार बार। अब तपाईँ इन्डियामा बसेर यता काम मिल्दैन।
तिमीहरूको पैसाको धेरै कोसिस गरेको हो भाइ, मलाई नै भिजाको फसाइदियो भन्ने टाइपले कुरा गरेर रहेछ होइन।
हजुर हजुर
र तपाईँहरूले त कारोबार त उसँग गरे हो नि त होइन।
हजुर
उसले अब अर्को धोतीसँग गरोस् कि अर्को कोसँग गरोस् कि उसको भाषा है फेरि होइन,
हजुर।
हजुर हजुर हजुर
यो अनर्थ नलागोस् उसले त्यो
जब यो सेकेन्ड लट पैसा पठाउन थालेपछि मान्छे नै कन्ट्याक्ट बिन हुँदै गयो क्या, नम्बरदेखि लिएर।
त्यही त, त्यो त उसको प्रब्लम हो नि त होइन।
हजुर हजुर
त्यो त उसको अब उसले कोसँग कारोबार गर्छ, उसको अरबौँ रुपियाँ उठाउनु पर्ने होला, त्यो त तपाईँहरूलाई त दिनुपर्ने होइन होइन।
हजुर हजुर हजुर
अब हामीले उहाँको कुरा राख्नको लागि कल पनि गऱ्यौँ तर रिसिभ गर्नु भएन उहाँले होइन, म्यासेज मात्रै गर्नुभएको छ, रिसिभ गर्नु भएको छैन।
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ त उहाँलाई? भिडियो त पक्कै हेर्नुहुन्छ होला उहाँले।
अब उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने अब राम्रो तरिकाले हाम्रो पैसा जसरी लानु भएको छ त्यसरी फिर्ता गरिदिनुहोस्। अब दुनियाँ लफडा यताउता गरेर पनि काम छैन, अब सजिलताले पैसा फिर्ता गरिदिनुहोस्, त्यो जहिले झुक्काउने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु। त्यतिमा चाहिँ उहाँलाई म अब जुनसुकै नेपालको जतासुकै जुनसुकै कुनामा भए पनि तपाईँ सम्पर्कमा आउनुहोस् होला र उहाँलाई म यही भन्न चाहन्छु, सम्पर्कमा आउनुहोस् होला, हाम्रो जसरी पैसा लानु भएको छ त्यसरी फिर्ता दिनुहोस् होला र यसरी झुक्काउने काम छल्ने काम तपाईँको धेरै भइसकेको छ। अब यसरी तपाईँ झुक्काउँदै जानुहुन्छ भनेदेखि तपाईँलाई म जुनसुकै ठाउँमा पनि तपाईँलाई देखेँ भेटेँ भनेदेखि त्यसमा अब त्यही अनुसारको कुराकानी होला, त्यही भएर पैसा रिटर्न दिनुहोस् होला, हाम्रो जसरी लागेको छ त्यसरी दिनुहोस् होला। र जसले उहाँलाई चिन्नुहुन्छ नरबहादुर विष्ट भनेर उहाँलाई चिन्नुहुने मान्छेहरूलाई चाहिँ यही सम्पर्क गरिदिनुहोस् होला, सम्पर्कमा ल्याइदिनुहोस् होला भन्न चाहन्छु। अब नराम्रो तरिकाले हामी फस्यौँ, अब जो कोही पनि यसरी नफस्नुहोस् होला। उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ भनेदेखि उहाँको भिडियो मार्फतबाट चिनेको अनुहार छ भने पनि यो मान्छे यस्तो छ है भन्ने हिसाबले उहाँको अफिसमा पनि नजानुहोस् होला र अफिसमा गएर उहाँलाई सम्पर्कमा राखेर पैसा दिने काम म फेरि विदेशमा जान्छु भन्ने टाइपले नबोल्नुहोस् होला। र उहाँले धेरैलाई फसाछ, हामी जसरी धेरैलाई फसाछ, म मात्र पीडित होइन, उहाँबाट धेरै मान्छे पीडित छ। सम्पर्कमा कतिले भन्छ मेरो पैसा दिएको दिएन भन्ने कुराहरू गर्छ, मलाई सोध्छ तपाईँको पैसा रिटर्न दिएको दिएन भन्ने कुराहरू गर्छ। धेरै साथीहरूले मलाई यहाँनिर सम्पर्क गरिरहेछ, कल गरिरहेछ। उहाँ चाहिँ अब अफिस छोडेर बेपत्ता छ, कहिले इन्डियामा छु भन्छ, कहिले कता छु भन्छ, कहिले कता छु भन्छ। नम्बरहरू चेन्ज गरेको गरेकै छ। जति नम्बर चेन्ज गरे तापनि उहाँलाई हामी समाएरै छोड्छौँ, चाहे पानी मुनि जाउँ चाहे धरती मुनि जाउँ, हामी उहाँलाई समाउँछौँ। एक दिन र एक दिन उहाँलाई हामी भेट्छौँ। उहाँलाई पक्राउ पुर्जी पनि हामीले लिइसकेको छौँ। पक्राउ पुर्जी लिएर पनि हामीलाई उहाँलाई कानुनी रूपमा मैले खोजिरहेको छु, प्रहरीहरूले पनि खोज्दै हुनुहुन्छ। अब कुन दिन हुन्छ, ढिलो चाँडो एक दिन समाएपछि हामीले त्यही अनुसारले कुराकानी गर्नेछौँ। अब नेपालको जतासुकै भए पनि अब तपाईँले हामीलाई पैसा राम्रै मुखले दिनुभयो भने ठिकै छ, यदि दिनु भएन भने हामी त्यही अनुसारले कुरा गर्नेछौँ र तपाईँलाई त्यही अनुसारले भेट्नेछौँ भनेर भन्न चाहन्छु म। त्यही हो, म छोड्दिनँ म्याम, म जुनसुकै जहाँ जे जस्तो गरेर भए पनि उहाँलाई म छोड्दिनँ, उहाँलाई म भेट्छु नै भेट्छु।
जस तपाईँले छोड्नु चाहिँ हुन्न अब।
कति दिन लुक्ने, कति दिन झुक्ने, अब त्यो कुराहरू छँदैछ। अब उहाँलाई म समाएरै छोड्छु, अब कानुनले पनि समाएरै छोड्नेछ।
के भन्नु छ तपाईँलाई, थप्नु छ त्यसमा?
यो चाहिँ त्यही हो म्याम। अब हाम्रो पैसा त्यत्रो 3 रुपियाँ दरले ब्याज काटेर हामीले त्यत्रो पैसा दियौँ होइन, भन्ने बित्तिकै सेकेन्ड लट्स गर्दै गऱ्यौँ दियौँ, त्यसपछि कन्ट्याक्ट दिने आउनु भयो,
अनि यो विदेशमा फेरि पठाउँछु भन्नुहुन्छ कि म्याम, तर इन्डिया बसेर हामीलाई अब यता कसरी मिलाउने? मैले भने एकचोटि भेटौँ तपाईँ र हामी भेटेर सरसल्लाह गरौँ। अब म जानै पर्ने रहेछ भने म जान्छु तपाईँले पठाएको ठाउँमा, तर एकचोटि भेटेर त कुराकानी गर्नु पऱ्यो नि त, अब कता हो के कस्तो हो भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ भेटेर पनि कुरा यही हुने हो, वाट्सएपबाट पनि कुरा यही हुने हो, भेटेर फाइदै छैन भाइ जस्तो कुरा गर्नुहुन्छ।
त्यही मात्र भन्नुहुन्छ कुरा चाहिँ उहाँले।